देखेको थियौँ होइन। अलिकति अब हुन्छ नि, अलिकति सानो सानो कुरा हुँदाखेरि पनि कुट्नुहुन्थ्यो क्या। अनि मम्मी अनि मजु दिदी छोरी र आमा छोरी मिलेर अनि दाइलाई र अनि बाबालाई उतो गरेर कुटाइ खुवाउनु लाउने क्या। अनि भात पनि खानु नदिने, कति 3-4 दिन 5-6 दिन खानै दिएन होइन। अनि साथीकोमा गएर अस्ति भर्खर नै कति 5-6 दिन कि होइन, 5-6 दिन होइन, 10-12 दिन भयो होला, अनि सँगै खाएको थियौँ।
ओहो!
अनि भात दिपिना भात खाइस् भन्दाखेरि झुट बोल्यो क्या, मैले खाएँ भनेर भनेँ। अनि झुट नबोले भनेर अनि एकै थालमा हामी खायौँ थपेर। अनि अगाइस् भनेर अनि अगाएँ भने अनि त्यहाँबाट लुकेर हेरिरहेको थिएँ। अनि ड्याम कि ड्याम हान्नुभयो, बुवा खुट्टामा हान्नुभयो। अनि खुट्टा भाँच्यो खुट्टा भाँच्यो भन्दाखेरि पनि हान्नेको हान्ने गर्नुभयो होइन। अनि तँलाई भाँच्छु त भन्दै भने अनि कचियाले भेट्नु भयो भने कचियाले अनि मुख च्यातिदिनुहुन्थ्यो होइन बडीले।
केले?
अनि अस्ति नै पनि भनेको थियौँ यस्तो दिपिना तँलाई हाम्रो स्कुलमा त अब हुन्छ नि मिसहरूले सरहरूले यस्तो केही भएको छ भने उतो घरमा प्रब्लम भएको छ भने सरहरूलाई सुनायो भने सल्युसन हुन्छ भनेर। अनि अस्ति नै दिन आँटेको थियौँ। अनि दिपिनाले ल पनि भनिसकेको थियो होइन।
हजुर।
अनि त्यतिखेर ल भनिसकेको थियो, फेरि त्यसको के मन आएछ पछि गरेर देखाउँछु, यहीँ गरेर देखाउँछु, यही घरमा गरेर देखाउँछु भन्ने भन्यो क्या। अनि त्यही
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी बराह क्षेत्र नगरपालिका 2 मा जो चाहिँ 14 वर्षकी दिपिना पाँचकोटीको जुन एउटा रहस्यमय मृत्यु भएको थियो उनको घटना फलोअप गरिरहेका छौँ र यति बेला भने हामी दिपिना पाँचकोटी पढ्ने स्कुलमा आएका छौँ र यहाँ चाहिँ उनीसँगै एउटै बेन्चमा बसेर पढ्ने उसको साथीसँग हामी केही कुरा लिन गइरहेका छौँ र उनले चाहिँ एकदमै यति बेला एउटा तपाईँ अनि हाम्रो मुटुका आफ्नो एउटा रहस्य पनि खोल्न आँटेका छन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम नमस्ते, मेरो नाम देवकला राई हो। अनि पहिल्यै सानैदेखि हामी चारजना आशा, म अनि सन्जिता, दिपिना सानैदेखि साथी थियौँ। अनि धेरै दिपिनाको बाबाले धेरै घरमा टर्चर दिनुहुन्थ्यो होइन।
हजुर हजुर।
आँखाले देखेको कुटेको देखेको पनि कतिपल्ट देखेको थियौँ होइन। अलिकति अब हुन्छ नि, अलिकति सानो सानो कुरा हुँदाखेरि पनि कुट्नुहुन्थ्यो क्या। अनि मम्मी अनि मजु दिदी छोरी र आमा छोरी मिलेर अनि दाइलाई र अनि बाबालाई उतो गरेर कुटाइ खुवाउनु लाउने क्या। अनि भात पनि खानु नदिने, कति 3-4 दिन 5-6 दिन खानै दिएन होइन। अनि साथीकोमा गएर अस्ति भर्खर नै कति 5-6 दिन कि होइन, 5-6 दिन होइन, 10-12 दिन भयो होला, अनि सँगै खाएको थियौँ।
ओहो!
अनि भात दिपिना भात खाइस् भन्दाखेरि झुट बोल्यो क्या, मैले खाएँ भनेर भनेँ। अनि झुट नबोले भनेर अनि एकै थालमा हामी खायौँ थपेर। अनि अगाइस् भनेर अनि अगाएँ भने अनि घर जा तेरो बाबाले कुट्नुहुन्छ भनेर अनि फेरि घर गएर खोइ थाहा भएन होइन। अनि अस्ति नै पनि टिभी हेर्दै थियौँ। अनि आएर दिपिना पनि नभनी एकैचोटि आएर क्या यत्रो भाटाले ड्याम कि ड्याम हानेर दिपिनाको बाबाले यत्रो लट्ठीले ड्याम कि ड्याम हान्नुभयो होइन।
हजुर। कसले हानेको? ओहो! हजुर।
अनि रुँदै रुँदै घर गयो होइन। अनि घरमा पनि कति कुट्नु भयो अरे। अनि मलाई पनि डर लाग्छ नि त, बडा पनि छुच्चो हुन्छ, अनि अरूलाई पनि कराउनुहुन्छ, अनि हामीलाई पनि कुट्नुहुन्छ।
ओहो! हजुर।
अनि अस्ति नै तारा आन्टीकोमा आउँदाखेरि अनि अलिअलि साँझ परेको थियो। अनि घरको काम सकेर आएको थियो। दिपिना कि दिपिना भन्नुभयो होइन। अनि दिपिनाले अनि गएर अनि के भयो बाबा भने तँलाई गाउँ गाउँ डुल्छिस् भन्दै ड्याम कि ड्याम हान्नुभयो होइन।
हजुर।
अनि बाँसको धुरले कि केले हान्नुभयो होइन। अनि यत्रो दाउराले उताबाट लुकेर हेरिरहेको थिएँ।
हजुर।
अनि ड्याम कि ड्याम हान्नुभयो, बुवा खुट्टामा हान्नुभयो। अनि खुट्टा भाँच्यो खुट्टा भाँच्यो भन्दाखेरि पनि हान्नेको हान्ने गर्नुभयो होइन। अनि तँलाई भाँच्छु त भन्दै भन्दै अनि उता गएर
केले कुट्थ्यो कुट्दा चाहिँ? ठुल्ठुलो उयो लट्ठीले कुट्थ्यो?
उतो दाउराले जे भेट्नुहुन्थ्यो त्यसले नै हान्नुहुन्थ्यो क्या।
ओहो!
अनि यत्रो खुट्टामा हानेर मर्किने गरी हान्नुभयो। अनि खुट्टा निले बनाइदिनु भएको थियो होइन। त्यसको भोलिपल्ट हेर्दाखेरि अनि गाउँ गाउँ डुल्छिस् भन्दै कुट्नुहुन्थ्यो। अनि घाँसको भारी उतो गर्दाखेरि पनि म त आफ्नो घरमा काम सकेर अनि दिपिनालाई सघाउनु जान्थेँ। अनि उता खोला छेउमा अनि घाँस काट्दाखेरि खाँदी खाँदी डोकोले घाँटी घाँटी ल्याउँदाखेरि पनि क्या उतो घाँस ल्याउँदाखेरि पनि कुट्नुहुन्थ्यो, हकार्नुहुन्थ्यो धेरै।
कम्ती ल्यायो भनेर।
अनि मम्मीले कुटाइ खुवाउन लाउनुहुन्थ्यो क्या।
ओहो!
अनि जतिखेर पनि मम्मीले पनि स्कुलको ड्रेसमा अब भातहरू उतो पस्केर दिएको छैन भने पनि तँलाई यति यति छिटो छिटो जानुपर्ने स्कुल भन्दै भनेर ड्याम कि ड्याम हान्नुहुन्थ्यो होइन। अनि मुर्कीले सिर्कुनाले अनि कचियाले भेट्नु भयो भने पनि कचियाले अनि मुख च्यातिदिनुहुन्थ्यो होइन बडीले।
अनि अस्ति नै पनि भनेको थियौँ यस्तो दिपिना तँलाई हाम्रो स्कुलमा त अब हुन्छ नि मिसहरूले सरहरूले यस्तो केही भएको छ भने उतो घरमा प्रब्लम भएको छ भने सरहरूलाई सुनायो भने सल्युसन हुन्छ भनेर। अनि अस्ति नै दिन आँटेको थियौँ। अनि दिपिनाले ल पनि भनिसकेको थियो होइन।
हजुर।
अनि त्यतिखेर ल भनिसकेको थियो, फेरि त्यसको के मन आएछ पछि गरेर देखाउँछु, यहीँ गरेर देखाउँछु, यही घरमा गरेर देखाउँछु भन्ने भन्यो क्या। अनि त्यहीँदेखि के भयो त्यतिखेर 18 गते थियो होला शनिबार, त्यतिखेर म काकडभिट्टा गएको थिएँ त्यतिखेर नै। अनि बोलेँ, अनि बोलिओरी उता जाँदाखेरि भनेको त्यही दिन बेलुका घटना भएछ। अब दिपिना होइन आफै मरेको झुन्डेको मान्छे मैले पनि देखेको छु।
ए।
झुन्डेको मान्छे त यस्तरी सिलिक्क मर्नुपर्ने नि त, खुट्टा पनि यस्तो हुनुपर्ने। मैले पनि फोटो हेरेर पनि म बुझ्छु क्या, साथीहरूको मनको सबै बुझ्छु। अनि यसरी कसो यस्तो भएर मऱ्यो, त्यसरी त सुरुमा मारो होइन, यस्तो जिउैभरि सबै निलै निलै डाम थियो अरे होइन। अनि सुरुमा मारो अनि झुन्डायो, अनि त्यही भएर त्यस्तै लाग्छ। ओछ्यान पनि बिग्रेको थिएन नि त।
सुन्नु न, जस्तै तपाईँ बोल्दा बोल्दै तपाईँहरू शुक्रबार यो स्कुल आउनुभयो कि भएन?
शुक्रबार आएको थियौँ।
कस्तो थियो ऊ, एकदमै तनावमा थियो कि के थियो कि?
अलिअलि निराश भइरहेको थियो। अनि
अनि त्यो शुक्रबार बेलुका स्कुलबाट गइसकेपछि पनि कुटेको भन्ने कुरा छ होइन?
त्यतिखेर पनि कुट्नु भएको थियो।
तपाईँले देख्नुभयो त्यतिखेर कुटेको बाथरुममा लगेर?
बाथरुममा लगेर त त्यो त शनिबार थियो, शनिबार म काकडभिट्टा गएको थिएँ।
ए शनिबार, शुक्रबार पनि कुटेको उसलाई?
शुक्रबार पनि कुट्नु भएको थियो होइन। अनि शनिबार चाहिँ सन्जिताले देखेको थियो। अनि म काकडभिट्टाबाट आउँदाखेरि मम्मीले भन्नुभयो तँलाई यहाँको घटना थाहा छ भन्ने भन्यो। अनि थाहा छैन त भन्ने। अनि दिपिना त झुन्डी मऱ्यो त भन्ने। अनि गएर अनि
छक्क पर्नुभयो होला नि त आफ्नो साथी आइ शुक्रबारसम्म पढ्दै गरेको।
विश्वास चाहिँ लागेको थिएन क्या, ऊ अझैसम्म मरेको पनि छैन जस्तो लाग्छ। अनि अस्ति नै लास हेरेर चाहिँ अलिक थाहा भयो अनि ऊ मरेको छ भनेर। अनि अस्ति नै होइन काकडभिट्टाबाट आउँदाखेरि जब अब हुन्छ नि त्यो के भन्छ असै बडा क्या उ त हुन्न, उसको छोरीको छोरा विशालले भनेको क्या, अब जाँदै थियौँ अनि विशाल तिमीलाई थाहा छ भनेर, अनि के हो भनेर, अनि बल्कि दिपिना दिदी के हुनुभयो भने थाहा छ भनेर भनेको त। अनि दिपिना दिदी त ब्रस गर्नुभयो, ड्याममा ढोका लाउनु भयो अनि झुन्डेर ए भएर मर्नुभयो भनेर भन्छ। बच्चालाई त्यो कसरी कसले चाहिँ सिकाएको? त्यो ठुलो मान्छेले नै बडा बडीले त सिकाएको। नभए बच्चालाई त्यत्तिकै त भन्दैन नि। त्यो पनि मलाई त्यहीदेखि शङ्का लाग्दैछ।
जस्तै सुन्नु ल, अब दिपिनाले चाहिँ जहिले पनि मुखमा मास्क लगाइराख्थिन्, अनि नलगा भन्नु भएन?
जहिले पनि लाउँथ्यो। नलगा नलगा भन्दाखेरि होइन, खोइ यस्तोमा घाउ कि के भएर मुखमा हानेर कि के भएर घाउ भएको थियो। अनि मास्क लगाइरहेको थियो क्या, अनि घरमा चाहिँ खोल्थ्यो। अनि त्यही भएर
त्यही त, दिपिनाले त मलाई यसरी कुटेको कुरा उहाँले सरलाई भन्न सकेन, तर तपाईँहरूले चाहिँ किन भन्न सक्नु भएन सरहरूलाई?
होइन हामीले
सर दिपिनालाई चाहिँ यसरी घरमा यसरी कुटपिट गर्छ भनेर कहिले किन भन्नु भएन स्कुलमा?
होइन पहिला भन्न आँटेको थियौँ होइन। अनि भनिसकेको पनि चिठी लेखेर अनि जिज्ञासा पेटीकोटमा राखिसकेको थियौँ। अनि फेरि सरले उ त्यो ए दिपिनाले भन्यो होइन, होस् नराख्दे भयो यहीँ कुटे खाँदै बस्छु, यही गाउँमा गरेर देखाउँछु भन्ने भन। अनि त्यहीँदेखि नराखिदिएको।
कति मिनट भयो सर? सर ध्यान पनि कहाँ जान्छ हौ?
अङ्कल
कहाँ कति मिनट भयो?
बोल्नु न, बोल्नु, 6 मिनट भइसक्यो।
भर्खर 6 मिनट हुँदैछ। ए अनि 10 जस्तो लाग्यो, 10 भयो भने यस्तो गर्नु ल।
कति 50 मिनट बोले जस्तो लाग्यो।
भनेपछि दिपिनाले चाहिँ जहिले पनि मुखमा मास्क लगाउनुको कारण चाहिँ उसको त्यो निलडाम चोटहरू भएर।
त्यस्तै घाउहरू भएको थियो। अनि दाँतले किरा खाएको थियो अनि त्यही भएर कुट्नु पनि हुन्थ्यो, मुखमा हान्नुहुन्थ्यो। अनि जिउ पनि धेर कुटेर जिउ दुखेर अलिक ढिलो 8 बजीसम्म होइन 7:30 बजीसम्म उठ्थ्यो। अनि फेरि त्यतिखेर पनि क्या, त्यतिखेर ढोकाको चुकुल थियो नि त, अनि ढिलो उठ्छस् भनेर ढोकाको चुकुल पनि निकालिदिनु भयो क्या, निकालिदिनु भयो। अनि
भनेपछि चुकुल निकालिसकेपछि उहाँहरू आफैले चाहिँ ढोका खोलेर उहाँलाई कुट्दै अर्थात् पानी छिम्किँदै उठाउँथ्यो होला होइन?
कुट्नुहुन्थ्यो। फेन पनि थियो, अस्तिसम्म फेन थियो। अनि फेरि के भएर निकालिदिनु भयो क्या, फेन रातभरि चलाउँछस् भन्दै निकालिदिनु भयो क्या। एकछिन मात्रै चलाउँथ्यो सुत्ने बेला, अनि फेरि बन्द गर्थ्यो, अनि बत्ती पनि बन्द गर्थ्यो। अनि त्यो पनि फेन पनि निकालिदिनु भयो क्या बडालाई।
जस्तै हामी अहिले अन्तिममा आएका छौँ होइन, दिपिनाको आत्मा शान्तिको लागि र दिपिनाको चाहिँ हत्या भएको रहेछ भने तपाईँ चाहिँ कस्तो खालको त्यो हत्यारालाई सजाय होस् भन्न चाहनुहुन्छ?
बडालाई त जिउ ऊ त मरेसम्म त्यही होस्, त्यही मरुन् होइन।
मरुन्जेलसम्म।
यदि होइन, यदि मारेको छैन भनेर प्रमाण आयो भने पोस्टमार्टमबाट बडालाई यो गाउँमा नराख्ने, सबैलाई निकालिदिने, गाउँ घरबाट बन्द गरिदिने।
ए भनेको मारेको भनेर प्रमाणित भयो भने उहाँलाई चाहिँ जिन्दगीभरि जेल सजाय होस् होइन, मारेको छैन भनेर प्रमाणित पोस्टमार्टम रिपोर्टमा त्यस्तो आएछ भने चाहिँ उहाँहरूलाई तपाईँहरू सबैजना मिलेर गाउँ निकाला गर्नुहुन्छ।
हजुर, सबैलाई, कसलाई पनि नराख्ने घरमा।
ए हुन्छ, हस्, धन्यवाद।